Subscribe and press the bell icon to never miss any update.
मन्त्रीमण्डल गठन भइसकेको छ। जसपाको मन्त्री बन्नलाई दलको विभाजन भएर, विवाद भएर, निर्वाचन आयोगमा रडाको परेर, मुद्दा परेर फैसला हुन बाँकी थियो। त्यसकारणले उनीहरूले कसलाई पठाउने भनेर टुङ्गो लाउन सकेनन्। ओलीजीलाई हटाएर माधवजी नेता बन्न पाइँदैन भनेर कहीँ लेखेको छ? त्यो त बहुमत जसको भयो उसैको नेतृत्व हुन्छ। त्यसकारणले माधव नेपाल पनि राइजिङ पर्सनालिटी हो। माधव नेपाल पनि बडो दुःख गरेर एमाले बनाउनु भएको हो। ओलीजीले एमाले नेतृत्व गर्दा बडो सुख सहजसँग गर्नुभएको छ। वरिपरि सैनिक राखेर, सरकारी भत्ता खाएर, सरकारी घरमा बसेर, सरकारी रकम मनक्के खर्च गरेर, टन्नसँग चाहिँ नि सरकारी शक्ति दुरुपयोग गरेर एमाले चलाउन पाउनु भएको थियो। ओली मार्का भनेकै यस्तै, दुष्प्रचार गर्ने, झुट प्रचार गर्ने, बेइमानी गर्ने। ओलीजीले कम्युनिस्टको भारी बोक्न सकेनन्। ओलीजीले यो संसदको विश्वास जित्न सकेनन्। डराउन त ओलीजी डराए। किन डराए? चुच्चे नक्सा नेकपा पार्टीले निर्णय गरेर प्रकाशन गरे अनि सबै दल मिलेर गरे, ओलीजीले गरे होइन। तपाईँ भन्नुहोला ओलीजी प्रधानमन्त्री भएर सही गर्यो नि, त्यसो भए त अहिले राष्ट्र बैङ्कबाट निक्लिने नोट छ नि, त्यसमा गभर्नरको सही छ, त्यो सबै नोट जति गभर्नरको हो त भने भारतसँग मिलेर के नारा लगायो भने महाकाली नदी साझा हो, पानी आधा आधा हो, यस्तो नारा लगाए। तपाईँ जन्मिनै भएको थिएन होला त्यो बेला। त्यस्तो नारा उसले लाएको कारणले गर्दा आज तुइन हाल्न पाइएन, के अरे झोलुङ्गे पुल हाल्न पाइएन, तुइनबाट हिँड्नु पर्यो। यो एमसीसीको सबभन्दा दलाल एजेन्ट ओली हो। तपाईँले भाषण पहिलाको युट्युबहरू सुन्नुहोस् न, एमसीसी पास नगरी हुन्न, यो प्रतिनिधि सभा बेकुब हो, यसले एमसीसी पास गरेर दिएन मलाई भनेर भाषण त ओलीले गरे हो।
हजुर, कसरी स्वागत छ सरलाई क्यानाडा नेपाल डट कममा।
धन्यवाद छ, ठिक छ।
आरामै हुनुहुन्छ? शेरबहादुर देउवाको सरकार बनाएर खुसी हुनुहुन्छ? कम्युनिस्टले कङ्ग्रेसलाई सरकार भनौँ न अगाडि सारेर चाहिँ सरकार बनाउनु पर्ने दिन आयो होइन त?
यो कहिलेकाहीँ त्यस्तो समस्या, त्यस्तो परिस्थिति आउँछ। हामीले जनआन्दोलन गर्दा नै त्यही गरेका थियौँ, काङ्ग्रेस र कम्युनिस्ट मिलेर नै जनआन्दोलन गरेका थियौँ। 62-63को आन्दोलन पनि त्यस्तै भएको थियो। त्यसै गरेर 12 बुँदे सहमति पनि काङ्ग्रेससँगै गरे हो कम्युनिस्टले, के के सहमति गर्ने। अब अहिले शेरबहादुरजी भनेको चाहिँ प्रमुख प्रतिपक्षी दल हुनुभयो पहिला त्यो टाइममा ओली सरकार हुँदा। उहाँ वेटिङ प्राइम मिनिस्टर भन्छन्, प्राइम मिनिस्टरको दावेदार पनि हो उहाँ। त्यसो भएको हुनाले यो सामान्य कुरा लिनुपर्छ यसलाई। यहाँ कम्युनिस्ट र काङ्ग्रेसको कुरा होइन, नेपालको संविधानको कुरा हो। नेपालको संविधान अनुसार जोसुकै व्यक्ति सरकारमा आए पनि यही संविधान अनुसार चल्ने हो, संविधानको विरुद्धमा चल्ने होइन। त्यसो भएको हुनाले संविधान अनुसार चल्ने सरकार भएको कारणले गर्दा हामीले के विचार गर्नु पर्यो भने शेरबहादुर देउबा आए पनि प्रचण्ड आए पनि संविधान अनुसार चल्ने हो। तर अहिले समस्या के भएको थियो, योभन्दा अगाडि ओली सरकार संविधान अनुसार चलेन। ओली सरकार संविधान अनुसार नचलेको हुनाले संविधान अनुसार चल्नको निम्ति शेरबहादुरजीलाई प्रस्ताव गरिया हो। त्यसकारण यसलाई अनौठो मान्नुपर्ने, नौलो मान्नुपर्ने कुरा होइन। अब 17-18 महिनाभित्रमा निर्वाचन हुन्छ सङ्घीय संसदको। त्यो निर्वाचन जनप्रतिनिधि सभाको त्यो निर्वाचन पछि फेरि अर्को प्रतिनिधि सभा गठन हुन्छ।
र सङ्घीय संसद गठन हुन्छ, जसबाट चाहिँ सरकार बन्छ। त्यसकारण यसलाई सधैँको लागि बनाए पनि होइन। यो गठबन्धन भनेको मुलुकको संविधान संरक्षण गर्नको निम्ति, मुलुकको व्यवस्था संरक्षण गर्नको निम्ति बनाइएको हो।
हजुर, अहिलेको सरकारले मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन होइन, काहीँ न काहीँ यसको श्रेय भनौँ या काहीँ न काहीँ यसको कारण चाहिँ प्रचण्ड र माओवादी केन्द्र हो पनि भनिन्छ नि।
यो मन्त्रीमण्डल भनेको चाहिँ मेरो फेरि पर्सनल भनाइ पनि छ यसमा। मन्त्रीमण्डल गठन भइसकेको छ, प्रधानमन्त्री हुनुहुन्छ र 4 जना फुल मन्त्री हुनुहुन्छ र 1 जना राज्य मन्त्री हुनुहुन्छ।
हजुर।
त मन्त्रीमण्डल भने यही होइन। मन्त्रीमण्डल अब बाँकी चाहिँ नि विस्तार गर्ने भने अब संविधानमा 25 जनासम्म मन्त्री राख्न सक्ने व्यवस्था गरेको छ। 25 जनासम्म भनेको बढीमा 25 जना भनेको, घटीमा 6 जना राख्न पाइन्न भने हो र। त्यस कारणले मन्त्रीमण्डल गठन गर्न सकेन भनेको होइन। यस्तो चाहिँ भन्दा ठिक होला, जसपा र एमालेका मन्त्रीहरू खै त भन्ने प्रश्न आउन सक्छ। जसपाको मन्त्री बन्नलाई दलको विभाजन भएर, विवाद भएर, निर्वाचन आयोगमा रडाको परेर, मुद्दा परेर फैसला हुन बाँकी थियो। त्यस कारणले उनीहरूले कसलाई पठाउने भनेर टुङ्गो लाउन सकेनन् सजिलैसँग। अब उनीहरूको त्यो विवाद एक तहमा टुङ्गियो, अब उनीहरू मन्त्री पठाउँदैछन्, नम्बर 1। नम्बर 2, एमाले किन आएन भन्दा एमाले भित्र दुई थरी मान्छे भए, एक थरी माधव नेपालको नेतृत्वमा, एक थरी ओलीजीको नेतृत्वमा। अब यिनीहरूमध्ये को चाहिँ आधिकारिक हो, को चाहिँ वास्तविक एमाले हो भन्ने कुरा टुङ्गो लाग्ने कुरा सुरु नै भएको छैन। त्यस कारणले उहाँहरूको मान्छे पनि मन्त्री बन्न आइराख्न मिलेन। त्यसकारण दुईटा पार्टीको मन्त्री खोइ भन्ने प्रश्न चाहिँ ठिक छ।
माओवादी केन्द्रको निर्णय भइसक्यो, अब को को मन्त्री बन्ने भनेर चाहिँ?
अब माओवादी केन्द्रले अहिले दुईजना त पठाइसकेका छ, अरू पठाउने कुरामा छलफल चलिराखेका छ।
हजुर।
सम्भवतः यो हप्ताभित्र माओवादीले आफ्नो कुरा टुङ्ग्याएर थप मन्त्री पठाउँछ।
माधव नेपाल सरकारमा जान तयार हुनुहुन्न, काहीँ न काहीँ म जाँदिनँ भनेर भनी पनि सक्नुभयो, तर प्रचण्डजी त एकदम रस्साकसी गरेर सरकारमा ल्याउनको लागि धाइरहनु भएको छ। आज बिहान पनि कोटेश्वर जानुभयो होइन। अब कोही सरकारमा आउँदैन भन्दा भन्दै पनि किन अर्को दलको नेतालाई चाहिँ अब मरिहत्तै गर्नु क्या सरकारमा ल्याउनको लागि, आफूहरू मिलेर सरकार बनाए भइहाल्यो नि भन्ने प्रश्न पनि उब्जिन्छ नि काहीँ न काहीँ। के भन्नुहुन्छ?
यो तपाईँले कसरी थाहा पाउनुभयो? आज माधव नेपालको घरमा प्रचण्ड गएर कोठाभित्र दुईजना 1 to 1 गरेको कुरा तपाईँले कसरी थाहा पाउनु?
समाचारमा त आउँछ नि सर होइन?
समाचारले गलत समाचार हो त्यो समाचार अन्दाजी समाचार हो।
हजुर।
त्यसकारण मन्त्रीमा आउनुहोस् भन्न गए होइन, के भन्न गए भने त्यहाँ गएको चाहिँ कारण उहाँ गठबन्धनमा बसेर ओलीको ज्यादती विरुद्धमा संविधान संरक्षण गर्नलाई, प्रतिनिधि सभाको पूर्णकाल टिकाउनलाई, प्रतिनिधि सभालाई सक्रिय बनाउनलाई र 2072 सालको संविधानले प्रदान गरेको अधिकार संरक्षण गर्नलाई र पार्टीहरूलाई बलियो र सक्षम बनाउनलाई माधव नेपाल गठबन्धनमा बस्नु भएको थियो। त्यस कारणले अब माधव नेपाल हुनुहुन्छ त, त्यस कारणले उहाँको सल्लाह लिनु परेन, सरकार कसरी चलाउने, अब गर्न पर्यो के भनेर प्रचण्डले सल्लाह लिनु स्वाभाविक हो। यही सरसल्लाह हुन्छ। मन्त्रीमा आउने कि नआउने, एमाले को आधिकारिक नेता को हो, एमालेको वास्तविक नेता को हो भनेर ठम्याउने र ठहर गर्ने काम हाम्रो होइन, त्यो एमालेको हो। त एमालेका साथीहरूले गर्छन्। एमाले भित्र पनि स्वार्थीहरूको झुन्ड, बेइमानहरूको झुन्ड, बदमासहरूको झुन्ड, गणतन्त्रको विरोधी, राजतन्त्रको समर्थक, समानुपातिक समावेशी सिद्धान्तको विरोधी, धार्मिक स्वतन्त्रताको विरोधी, एउटा मात्रै धर्म हुनुपर्छ भन्ने खालका मान्छे त्यहाँ पनि छन् एमालेमा। ती मान्छेसँग वाद विवाद स्वाभाविक रूपले भइरहनु स्वाभाविक हो। त्यस कारणले हामीले अब त्यसरी चाहिँ नि बुझ्नुपर्छ।
माधव नेपाल समूह सरकारमा जानु मिल्छ त? एमाले पार्टी विपक्षमा बस्छौँ भनेर भन्दै गर्दाखेरि फेरि सरकारमा जाँदाखेरि फरक नमजा होला नि माधव नेपाल समूहलाई।
होइन, माधव नेपाल समूह जाँदैन, गयो भने एमाले जान्छ। एमाले
एमाले भित्रकै पनि त आन्तरिक विवाद छ, यता केपी
त एमाले निर्णय गरेर जान सक्ने पनि होइन।
सम्भावना छ त त्यो गर्नु?
ओलीजीलाई हटाएर माधवजी नेता बन्न पाइँदैन भनेर कहीँ लेखेको छ? त्यो त बहुमत जसको भयो उसैको नेतृत्व हुन्छ। त्यस कारणले माधव नेपाल पनि राइजिङ पर्सनालिटी हो। माधव नेपाल पनि बडो दुःख गरेर एमाले बनाउनु भएको हो। ओलीजीले एमाले बनाउँदा त बडो आनन्द छ अहिले। ओलीजीले एमाले नेतृत्व गर्दा बडो सुख सहजसँग गर्नुभएको छ। वरिपरि सैनिक राखेर, सरकारी भत्ता खाएर, सरकारी घरमा बसेर, सरकारी रकम मनक्के खर्च गरेर, टन्नसँग चाहिँ नि सरकारी शक्ति दुरुपयोग गरेर एमाले चलाउन पाउनु भएको थियो। तर माधव नेपालले त कम्युनिस्ट भनेपछि गोली ठोकेर मार्थ्यो, दल चाहिँ नि गर्न पाइँदैन थियो, दल घोषणा गर्न पाइँदैन थियो, निर्दलीय व्यवस्था थियो, राजतन्त्र थियो, निरङ्कुश राजतन्त्र थियो। त्यो बेलामा चाहिँ नि एमाले बनाउनु भयो उहाँले, त्यो बेलामा माले बनाउनु भयो उहाँले, त्यो बेलामा सङ्गठन गर्नुभयो उहाँले। त्यस कारणले उहाँ चाहिँ यो पार्टीको नेता हुनु हुँदैन भन्ने छ र? उहाँ नेता हुनुहोला, उहाँ नेता भएर निर्णय गरेर मन्त्री परिषदमा आउनुहुन्छ आएदेखि, वा अर्को एउटा विकल्प उहाँले छान्ने हो, हामीले भन्ने कुरा आएन, छुट्टै पार्टी गठन गरेर पनि आउन सक्नुहुन्छ, वा विद्रोह गरेर नै आउन सक्नुहुन्छ। तर आउनु चाहिँ आउनु न त्यो म भन्दिनँ, त्यो मलाई थाहा छैन। उहाँले निर्णय गर्ने कुरा हो, उहाँको समूहले निर्णय गर्ने कुरा हो।
माधव नेपाल समूह चाहिँ सरकारमा जानु भनेको काहीँ न काहीँ एमाले फुट्नु पनि त हो नि, होइन र? अनि प्रचण्डजीको स्वार्थ पनि काहीँ न काहीँ एमाले फुटेर ओलीसँगको रिसिपीलाई भनौँ न, अब एमाले फुटाइसकेपछि उहाँको रिसिपी पुरा हुने भयो, स्वार्थ पुरा हुने भयो भन्ने कुराहरू पनि आइरहेको हुन्छ समाचारहरूमा। साँच्चीकै यही हो कुरा?
त्यो कुरामा 100% झुट कुरा हो, 100% ओली मार्काको कुरा हो।
हजुर
ओली मार्का भनेकै यस्तै, दुष्प्रचार गर्ने, झुट प्रचार गर्ने, बेइमानी गर्ने। त्यो समूहमा बसेपछि मिनिमम योग्यताले त्यही हो कि भने जस्तो भइसक्यो, नत्र यो अनावश्यक कुरा। माधव नेपाललाई प्रचण्डले हुर्काएको, पढाएको, बढाएको हो होइन, प्रचण्डलाई माधव नेपालले गरे हो होइन। उहाँहरू एक आपसमा राजनैतिक साथी मात्रै हुन्, प्रतिस्पर्धी पार्टी पनि हुन् बेला बेलामा। त्यस कारणले एमाले पार्टीमा माधव नेपाललाई मिलाउन नसक्नु, असक्षम, हुतिहारा, न पार्टी चलाउन सक्नु न सरकार चलाउन सक्नु, दुइटै चलाउन नसक्ने, त्यस्तो प्रकारको नेतृत्व ओलीले गरे। त्यस कारणले उनको पार्टी फुट्छ कि बस्छ उनकै हातमा छ। उनको पार्टी नफुट्नको निम्ति त सिम्पल कुरा छ। ल, ओलीले आज एक थोक, आज एउटा माधव नेपालले आज एक थोक भनेको भनेर मिडियामा आएछ। 5 वर्षसम्म यही प्रतिनिधि सभा अब विघटन हुँदैन, कुनै हालतमा विघटन गर्दिन, यो 5 वर्षसम्म चाहिँ नि यही प्रतिनिधि सभा चल्छ। 5 वर्षपछि यसको आयु सकिएपछि, अवधि सकिएपछि मात्रै यो चाहिँ नि अर्को चुनाव हुन्छ भन्ने कुराको ग्यारेन्टी गर्न सक्छन् ओली। त्यो गर्छु भनेपछि ओलीले भइगयो त्यसो भए भने उनको इच्छा नै कत्रो दुराशय छ। कम्युनिस्टको वर्चस्व भएको संसदलाई विघटन गर्नु उनको पहिलो कर्तव्य। अब यता हामी काङ्ग्रेससँग मिल्यो भनेर चाहिँ तपाईँ प्रश्न सोध्नुहुन्छ त संसद विश्वमै सबभन्दा धेरै सांसद कम्युनिस्टको भएको, कम्युनिस्टकै वर्चस्व भएको संसद पार्लियामेन्ट चाहिँ नेपालमा छ।
हजुर।
त्यो भङ्ग गर्न चाहन्छन् ओली। अब ओली कम्युनिस्ट रहेछ नि के रहेछ? अनि उनीहरूले त्यो संसद भङ्ग गर्न लागेको हुनाले अरू कम्युनिस्टहरूले काङ्ग्रेसलाई गुहारेर भए नि यो संसद बचाउने काम गर्यो। बरु काङ्ग्रेसले ठुलो काम गर्यो नि। के काम गर्यो? कम्युनिस्टको वर्चस्व भएको पार्लियामेन्ट बचाउनलाई सहयोग गर्छु भन्यो त काङ्ग्रेस। तर यो पार्लियामेन्ट एक खारेज गर्छु, दुई खारेज गर्छु भनेर लागे लागे मरे मेटर लागेका छन् नि। यसको निम्ति त संसारभरका कम्युनिस्ट विरोधीहरूको लगानी होला नि त ओलीलाई,
कम्युनिस्टले थेग्न नसकेको यो नेम फेम भनौँ या यो एउटा पद थियो जुन यो जुन क्रेज थियो भनौँ पब्लिकबाट, आम जनताले जसरी झन्डै दुई तिहाईको सरकार दिएर पठाएको थियो, कम्युनिस्टहरूले थेग्न नसकेको हो।
होइन? ओलीजीले ठेक्न नसके। त्यसकारण कम्युनिस्ट र काङ्ग्रेस मिलेर गर्नुपर्ने बाध्यता भयो। ओलीजीले कम्युनिस्टको भारी बोक्न सकेनन्, ओलीजीले यो संसदको विश्वास जित्न सकेनन्, ओलीजीले यो चाहिँ नि गरिमामय संसारमै एकमात्र संसद जो कम्युनिस्टहरूको बहुमत भएको संसद उनीले देख्न सकेनन्। देख्यो कि उनलाई चाहिँ नि बर्बान्डी तातिहाल्ने, यो संसदै देख्न नहुने हुँदा हुँदा राष्ट्रिय सभा शुद्ध देख्न नसकेर अधिवेशनै अन्त्य गरिदिने, दुई दिन चलाउने अन्त्य गरिदिने, दुई दिन चलाउने अन्त्य गरिदिने। त्यसकारण मेरो भनाइ के हो भने अहिले यो 5 वर्ष आयु भएको प्रतिनिधि सभा र यो संविधानले तोकेको मूलभूत सिद्धान्तलाई जोगाउनको निम्ति यो सरकार बनाउनु पर्या हो, यो गठबन्धन गर्नु पर्या हो, यो काम अगाडि बढाउनु पर्या हो।
कोरोनाको कहर बढ्दो छ, तेस्रो भेरिएन्ट पनि आउँदैछ भन्ने कुराहरू हामी सुन्दैछौँ। यस्तो बेला स्वास्थ्य मन्त्रालयमा मन्त्री हुनुहुन्न। अहिले कृषिको यति बेला त कृषि धेरै उत्पादन गर्ने बेला हो भनौँ या किसानलाई भनौँ न कृषि मन्त्रालयमा मन्त्रीको आवश्यकता परेको बेला अझसम्म कृषि मन्त्री नियुक्त गर्न सकेको छैन यो गठबन्धनको सरकारले। त्यता ध्यान नदिएर, यो सबै कुरालाई ध्यान नदिएर, खोप ल्याउने चिजहरूलाई ध्यान नदिएर यता माधव नेपाललाई चाहिँ सरकारमा ल्याउने कुरामा बढी ध्यान दिइरहेको जस्तो लाग्दैन काहीँ न काहीँ?
होइन, तपाईँकै कुरा कन्ट्राडिक्ट भयो नि। माधव नेपाल सरकारमा आउनु लाग्यो भन्ने पिर पनि हो नि, त आए त मन्त्री भन्छ त, तपाईँलाई मन्त्री चाहियो भने होइन है, कृषि मन्त्री बन्ला, स्वास्थ्य मन्त्री बन्ला। अब मन्त्री आउनु लाए किन ल्याउनु लाए भन्ने, अनि मन्त्री नल्याए किन मन्त्री नबना भन्ने।
काहीँ न काहीँ उहाँ
मन्त्री बनाउने आवश्यकता अनुसार बनाउने। अहिले तिनवटा पार्टी, दुईटा पार्टीको मन्त्री छ, कङ्ग्रेसको र माओवादीको। अब हाम्रो देशमा भारतमा हामीभन्दा 55, करिब 55 गुणा बढी ठुलो देश, यहाँ 3 करोड, उहाँ 130 करोड, त्यहाँ 70 जना मन्त्री। अब अनुपात गर्नुहोस् त, यो 5 जना मन्त्री बढी हुन्छ। तपाईँलाई मन्त्री कहाँ खाली छ? कृषि मन्त्रालय एउटा जिम्मा ल्याएको छ यही 6 जना मध्ये, स्वास्थ्य मन्त्रालयमा त स्पेसल राज्य मन्त्री नै राखेको छ, स्टेट मिनिस्टर। यी सम्पूर्ण काम छ। अब बिस्तारै लोड बढ्ता भयो भन्ने लाग्यो भने अरू दुईवटा पार्टी, अहिले मैले व्याख्या गरेँ नि, अरू दुईवटा पार्टीबाट नि आउँछन्, माओवादीले पनि थप्छ, काङ्ग्रेसले पनि थप्छ। त्यस कारण मन्त्री परिषद बन। अब कोभिड-19 बढेको कुरामा, खोपको कुरामा सरकारले डे टु डे भनिराखेको छ त। अब मल नपाएको कुरा, कृषिमा चाहिँ दुःख पाएको कुरा त यो सरकार आए 15 दिन भयो मल झिकाउनु पर्यो, अर्को सरकारले झिकाइदिएन होइन। खोपको बारेमा राज्य मन्त्रीले अहिले आजै मात्रै पनि चैतसम्ममा जम्मै नेपालीले लाउने, अब तत्कालै 1.5 करोड चाहिँ नि खोप चाहिँ नि आउने, अहिले पनि 5-7 वटा प्रदेशमा खोपको कार्यक्रम चलिराखेको छ। अब यो सबै नेपालीलाई खोप पुग्ने गरी काम गर्छु भनेकै छ नि त। त्यस कारणले अब यो संसारमा अब कस्तो समस्या छ भने सबै ठाउँमा विकृति फैलाइदिएर, डामाडोल गरिदिएर, नचाहिँदा अयोग्य मान्छेहरू नियुक्ति गरिदिएर गएका छन् ओलीजीले। ती मान्छे झिक्नलाई पनि गाह्रो छ, तिनीहरूबाट काम पनि हुँदैन। त्यस्तो परिस्थिति परिराखेको छ। त्यस्तो परिस्थिति परेको कारणले गर्दा यो अप्ठ्यारो भयो।
हजुर, जस्तो कुरा गरौँ, आज मात्रै महेश बस्नेतले भन्नुभएको छ संसदमा, यो सरकारले महाकालीको बारेमा बोल्न सकेन, डरायो, केही गर्न सकेन, अब जनताले ओली सरकार नै ठिक थियो बरु कमसेकम बोल्न त सकेको थियो, ओली सरकारले चाहिँ कमसेकम भारतलाई चुनौती दिन त सकेको थियो भनेर महेश बस्नेतले भन्नुभएको छ। के भन्नुहुन्छ, साँच्चै यो सरकार डराएको हो बोल्नबाट?
केमा डरायो?
महाकाली
डराउन त ओलीजी डराए। किन डराए? चुच्चे नक्सा नेकपा पार्टीले निर्णय गरेर प्रकाशन गरे अनि सबै दल मिलेर गरे, ओलीजीले गरे होइन। तपाईँ भन्नुहोला ओलीजी प्रधानमन्त्री भएर सही गर्यो नि, त्यसो भए त अहिले राष्ट्र बैङ्कबाट निक्लिने नोट छ नि, त्यसमा गभर्नरको सही छ, त्यो सबै नोट जति गभर्नरको हो त, त्यस्तो नि कुरा गर्ने। गभर्नरले सही नगरी नोट हुँदैन। त्यस्तै ओलीजीले सही गर्नु पर्यो। किन? संसदले सर्वसम्मत पास गरिदियो, अनि संसदले सर्वसम्मत पास गरिदियो, पार्टीले पास गर भन्यो, अनि किन यो बेलामा भन्यो भन्ने प्रश्न आउँछ फेरि। यो बेलामा किन भन्यो भने ओलीजीसँग कुरा काना मिलाएछ इन्डियाले, यही बेला नेपालको भूभाग इन्डियाको नक्सामा हालिदियो। योभन्दा अगाडि हाल्न सकेका थिएन डरले, इन्डियाले डरले यहाँभन्दा अगाडि नेपालको भूभाग भारतको नक्सा हालेका थिएन। ओलीजीकै पालामा ओलीजीको लाग पाएर नेपालको लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रको भुइँ जमिन ल्यान्ड भारतको नक्सामा हालिदियो।
भनेपछि मिलीभगत थियो दुवैतिर, दुवै ठाउँको ओलीजी र
मिलीभगत भएको कुराको प्रमाण अहिले यो जग्गा फिर्ता पाउँ भनेर ओलीजीले बोलेको, अहिले नक्सा पास गरेँ मैले पद भने, त्यो ल्यान्ड फिर्ता पाउँ, त्यो हाम्रो हो, छोड भने, त्यहाँ छोड। दोस्रो, महाकाली सन्धि कसले गरे? यही ओलीले गरे। महाकाली सन्धि सुगौली सन्धिको बेलामा महाकाली सन्धि नेपालको थियो, सुगौली सन्धिमा प्रष्ट लेखेको छ। अनि महाकाली सन्धि गरे ओलीले, उहिले त्यो महाकाली सन्धि गर्दाखेरि ओलीले के नारा लाए भने भारतसँग मिलेर के नारा लायो भने महाकाली नदी साझा हो, पानी आधा आधा हो, यस्तो नारा लाए। तपाईँ जन्मिनै भएको थिएन होला त्यो बेला। त्यस्तो नारा उसले लाएको कारणले गर्दा आज तुइन हाल्न पाइएन, के अरे झोलुङ्गे पुल हाल्न पाइएन, तुइनबाट हिँड्नु पर्यो, पारिपट्टि जान दिँदैन, यो हाम्रो भन्छ। महाकाली नदीको पारी किनारा पनि हाम्रो हो, वारी किनारा पनि हाम्रो हो, पुरै सिँगै महाकाली नदी हाम्रो हो। तर ओलीजीको कारणले बेचिदिए। त्यो बेला कति खाए खाएनन् उनी जान्लान्, उनको ज्यानमा रगत पर्यो परेन, अङ्ग पर्यो परेन उनी जान्लान्, भारतमा गएर गरे कि अन्त गरे उनी जान्लान्, तर त्यो काम त गरे हामी जान्दछौँ। त्यसो भएको हुनाले हामीले प्रष्ट रूपमा जानेको कुरा के हो भने महाकाली नदी बेच्ने काम गरेको हुनाले अहिले बिचरा जयसिंह युवकको मृत्यु होइन। त्यसो भए हुनाले अब बोल्ने कुरा सरकारले अहिले चाहिँ अनुसन्धान गरेर भारतसँग अब विरोध गर्दैछ, पत्राचार गर्दैछ, कम्पेन्सेसनको कुरा गर्दैछ, महाकाली नदीको कुरा गर्दैछ। त्यसकारण गर्छौँ, अहिलेको सरकारले गर्छ, गरेन भने यो सरकारको पनि विरोध गर्छौँ नि हामी त्यस्तो मान्छे हौँ।
ओलीले एमसीसी पास नगरेकाले गर्दा चाहिँ ओलीलाई हटाएर यो गठबन्धनको सरकार भनौँ या कम्फर्टेबल सरकार बनेको हो भन्छ नि, साँच्चै कम्फर्टेबलको सरकार त्यही भएर बनेको हो।
यसमा पनि तपाईँलाई रमाइलो गरी भन्छु म, यो एमसीसीको सबभन्दा दलाल एजेन्ट ओली हो। तपाईँले भाषण पहिलाको युट्युबहरू सुन्नुहोस् न, एमसीसी पास नगरी हुन्न, यो प्रतिनिधि सभा बेकुब हो, यसले एमसीसी पास गर्ने दिएन मलाई भनेर भाषण त ओलीले गरे हो।
हजुर, कसरी एक भन्दा?
ओली हुन् एमसीसीको चाहिँ नि एजेन्ट। यो सरकारको अहिलेको प्रधानमन्त्री एमसीसीको समर्थक हुन्, अनि अहिलेका मन्त्रीहरू पनि धेरैजसो चाहिँ एमसीसीको समर्थक हुन्। माओवादीको चाहिँ अर्को अलि फरक छ। माओवादी चाहिँ एमसीसीको एग्रिमेन्ट जुन छ त्यो एग्रिमेन्ट संशोधन गर्नुपर्छ अनि मात्रै पास गर्नुपर्छ भन्छ माओवादी।
हजुर, माओवादीले जस्ताको त्यस्तै संशोधन गर्नुपर्छ भन् त भन्छ।
अनि जस्ताको तस्तै भन्दैन, संशोधन गर्नुपर्छ, के के संशोधन गर्नुपर्छ भनेर वामदेव गौतमको नेतृत्वमा होइन, झलनाथ खनालको नेतृत्वमा एउटा कमिटी गठन गरेको थियो नेकपाले। त्यो कमिटीले लेखेर दिएको छ।
यही संशोधन गर्नुपर्छ भने हो। अब माओवादीको अर्को पनि धारणा छ, यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी EPS को मेम्बर अथवा सँगै चाहिँ जोडेको छ कि नि एमसीसीलाई जोडेको छ भने विचार गर्नुपर्छ, जोड्या हो कि होइन भनेर अध्ययन गर्नुपर्छ, अमेरिकासँग छलफल गर्नुपर्छ र गर्नुपर्छ भन्छ माओवादी। अब यो कुरा सरकारले छलफल गर्ला, ओलीजीले त अब उहिले भत्ता खाइसकेका छन्, यसको चाहिँ नि उनले गर्नु परियो होइन। प्रधानमन्त्री भएर एमसीसी पास गर्नुपर्छ भनेर भत्ता खाँदै प्रधानमन्त्री हुँदै गरे होइन, अनि त उनले त गर्नै पर्यो। उनीपट्टि लाग्नेले पनि कतिले नगर्न सक्छन्।
त्यसो भए यो सरकार एमसीसी पास गराउनको लागि बनेको सरकार होइन भन्न खोज्नुभएको, यो सरकारले एमसीसी पास गर्छ या गर्दैन?
एमसीसी सदनले के गर्छ, सदनमा पेश हुन्छ, संशोधनसहित पारित हुन्छ। र दोस्रो पनि या तपाईँलाई अब तपाईँले त्यतापट्टि प्रश्न नसोधे पनि एमसीसी सदनबाट पास गर्नुपर्ने विषय होइन। म वरिष्ठ अधिवक्ताको हैसियतले अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट र नेपालको संविधानलाई हेर्दा एमसीसी नाम गरेको प्रोजेक्ट सदनबाट पास गर्नुपर्ने विषय होइन। तर अमेरिकाले त्यो गर्नुपर्छ भन्यो, त्यसो भनेको अर्थ चाहिँ उसको के के होला। त्यसकारण अमेरिका हाम्रो मित्र राष्ट्रै हो, त्यसकारण उसले दिएको सहयोग लिनुहुन्न भन्ने कुरा होइन, सहयोग रूपमा लिनुहुन्छ, शर्तसहितको सहयोग लिनुहुन्न,
त्यसो भए प्रचण्डजी माओवादी केन्द्र एमसीसीको पक्षमा या विपक्षमा?
संशोधनसहित पास गर्नुपर्छ।
संशोधनसहित पास गर्यो भने पक्षमा। हजुर, अलिकति प्रसङ्ग जोड्छु माओवादी केन्द्रको। बहादुर थापा बादल लगायतका जो पनि नेताहरू माओवादी केन्द्रबाट बाहिर भयो केही समय अगाडि, उहाँहरूलाई माओवादी केन्द्रमा तपाईँहरू सम्मानसहित राख्ने या नराख्ने?
उहाँहरूले आउँछु भन्नुभएको र
आउँछु भन्यो भने कुरा त्यस्तै भइरहेछ नि, हामी त माओवादीकै नेता हौ भनेर जानुभएको छ नि रीतिले।
रिट अदालतले होइन तिमीहरू एमाले हो भनिदियो।
हजुर
के भनेर भनिदियो अदालतको आदेशमा, तिमी त एमालेको अन्तर पार्टी निर्देशनको 9 को विभिन्न दफाहरूमा तिम्रो पद पनि उल्लेख छ, तिम्रो कार्यक्षेत्र पनि उल्लेख छ, तिमी त माओवादीले हटाइसकेपछि तिमी स्वतन्त्र मन्त्री भयौ, त्यो मन्त्री पनि तिमी कुनै दलमा छैनौ भनेर माओवादी पार्टी दलमा छैनौ र तिमी सांसद पनि होइनौ भनेर तिमी स्वतन्त्र मन्त्री पनि भयौ।
हजुर,
त्यसकारण तिमीलाई इस्टोफलको सिद्धान्त, विबन्धनको सिद्धान्त लागू हुन्छ। तिमीहरू आफैले अब हामी एमाले हौँ भनेर एमालेको सार्वजनिक कार्यक्रममा भाषण गर्छौ कस भनेर सर्वोच्चले भन्यो। मेरो चाहिँ कुरा के भने कस्तो लाज नलागे, कस्तो लज्जास्पद, त्यस्ता मान्छेहरूले नेपालीलाई शासन कसरी गर्नु, कति निकृष्ट। त्यो खुलेआम नाङ्गै हिँडेर मैले लुगा लगाएको छु भने जस्तो भएन। अब एमालेको आमसभामा गएर भाषण गर्ने, एमालेको फलानु ठाउँको इन्चार्ज भनेर भाषण गर्ने, एमाले यता सर्वोच्चमा हिजो बहस हुँदै थियो, उता चाहिँ नि उनीहरू एमालेको बैठकमा हिँडिरहेको थियो, टेलिभिजनले देखाएको थियो, मेरै आँखाले देखाएँ, लेखराज भट्टले देखाएँ मैले, अरू चाहिँ देखिनँ हिजोको एमाले बैठक। यस्ता निकृष्ट नालायक यस्ता मान्छेले शासित भएको नेपाल, अनि यिनीहरूलाई विश्वास गरेर कसरी खुलेआम भने पनि हामी एमाले भयौँ भन्न सक्नु पर्यो होइन।
तर एमालेका पनि केही नेताहरू स्वीकारेको अवस्था देखिँदैन नि कहिलेकाहीँ, उहाँहरू भएर पनि केही विवाद।
खै त्यो त एमालेको नेताहरूले के गर्यो थाहा छैन। यो के हुन्छ भने क्यारेक्टर लुज मान्छेहरूलाई कसैले पनि स्वीकार्दैन, चरित्रहीन मान्छे भन्छ नि, त्यसो नारी मात्र हुन्न, पुरुष पनि हुन्छ चरित्रहीन, कसैले पनि विश्वास गर्दैन, आज एक थोक भन्छ भोलि अर्को भन्छ। त्यस कारण चरित्रहीन मान्छेहरूको तपाईँले यत्रो टाइम लिएर यो टेलिभिजनमा यति समय पनि खर्च गर्नुहुन्न, यसले फाइदा गर्दैन। दुष्ट मान्छेहरूको नाम लियो भने पनि अकाल के अरे अनिश्चित के अरे के हुन्छ अरे सङ्कट पर्छ भन्छन् नि मान्छेले। त्यस कारण त्यो आवश्यक छैन।
हजुर, अब माओवादी केन्द्रबाट को को मन्त्री बन्दैछ, कसो कसो नाम पठाउनु भएको छ?
अब मन्त्री बन्ने कुरा चाहिँ माओवादी केन्द्र होस् या नमाओवादी केन्द्र होस्, राम्रो दृष्टिकोण राख्दैन।
मन्त्री त्यसलाई बनाउने हो जो त्यो विषयमा विज्ञ छ। अब दुःख पाएको कार्यकर्ता होला, कोही कोही सङ्घर्ष गरेको नेता होला, तिनीहरूलाई दिने अरू नै विषय छ। कतिलाई के विषय दिनु पर्ला, कतिलाई के विषय दिनु। मन्त्री भन्ने पद चाहिँ पोलिसी बनाउने हो, नीति बनाउने हो, नीति तथा कार्यक्रम प्रचार गर्ने हो, नीति तथा कार्यक्रम लागू गर्ने हो, देश विकास गर्ने हो। त्यस कारणले सक्षम र इमान भएको मान्छेलाई मन्त्री बनाउनु पर्छ। अब यसमा हाम्रो माओवादीबाट अहिले 6-7 जना मन्त्री हुन्छन्, जसमध्ये त्यस्तै प्रकारका मान्छे मन्त्री बन्लान्। ठ्याक्कै यो यो भनेर अहिले प्रचण्डलाई सोध्नु भयो भने त भन्न सक्नुहुन्न, गर्ने वा अब मैले कसरी भन्नु, यही यही हुन्छ भनेर।
अलिकति प्रसङ्ग जोड्छु, केही समय अगाडिको विप्लवजी आउनुभएको थियो केही समय अगाडि र प्रचण्डजीसँग पनि भेटघाट भयो र विभिन्न अरू दलका राजनीतिक नेताहरूसँग पनि भेटघाट भयो। तर काहीँ न काहीँ विप्लवजीले प्रचण्डजीलाई भेट्नुमा चाहिँ पूर्व माओवादीहरू एक हुन लागेको हो भन्ने पनि एउटा सङ्केत कतै कतै दियो। के सम्भावना छ पूर्व माओवादीहरू एक हुने?
पूर्व माओवादीहरू संवेदनशील हुन अनिवार्य छ। पूर्व माओवादीका कयौँ एजेन्डा अझ पनि कार्यान्वयन हुन बाँकी छ। शान्ति सम्झौताका कयौँ बुँदाहरू कार्यान्वयन हुन बाँकी छ। पूर्व माओवादी किन लडाइँ लडेका थियो त्यसको जस्टिफाई गर्न बाँकी छ। नेपालको इतिहासमा त्यो जस्टिफाई गरेर अभिलेखीकरण गर्न बाँकी छ। त्यो काम छौन्जेलसम्म माओवादीहरू सके एकै ठाउँमा बस्ने, नसके पनि त्यो विषय आउँदाखेरि सब एक हुन्छ। चाहे त्यो विप्लव होस्, चाहे त्यो वैद्य होस्, चाहे त्यो भट्टराई होस्, चाहे त्यो सिपी गजुरेल होस्, चाहे त्यो गोपाल किराँती होस्, चाहे जोसुकै, सबै एक ठाउँमा आउन अनिवार्य छ। त्यस कारणले ढ्वाट जब चाहिँ नि माओवादीको विरुद्धमा, जनयुद्धको विरुद्धमा कोही बोल्छन् नि, तब सब मान्छे एकैचोटि भर्रै आउँछन् नि, कारण त्यही।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँहरू जस्तो मिडियाले र तपाईँहरू जस्तो चाहिँ नि यो विभिन्न चाहिँ नि माध्यमद्वारा प्रचार प्रसार गर्ने माध्यमले सकारात्मक कुरासहित नेपाली जनताको हित हुने, नेपाली जनतालाई जागरुक बनाउने काममा बढी लाग्न सक्नुहोस्। हामीलाई पनि त्यही कुरामा डोर्याउनुहोस्। अहिलेलाई यही छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
मेरो पनि सबैलाई नमस्कार।